रोटरी क्लब अफ धरान फुटहिल्सले आफ्नो 121औं स्थापना दिवसको अवसरमा धरानस्थित क्लोथ फाउण्डेशनलाई विभिन्न लत्ता कपडा हस्तान्तरण गरेको छ। धरान तथा आसपासका विपन्न परिवारलाई लक्षित गर्दै कपडा खेर नफालौं, आवश्यक हुनेलाई दियौं अभियानलाई सघाउने उद्देश्यले क्लबले सामग्री उपलब्ध गराएको हो। सामाजिक सेवामा सक्रिय रोटरी क्लब अफ धरान फुटहिल्सले धरानस्थित क्लोथ फाउण्डेशनलाई लत्ता कपडा हस्तान्तरण गरेको छ। रोटरीको 121औं स्थापना दिवसको अवसर पारेर धरान तथा आसपासका विपन्न परिवारलाई सहज होस् भन्ने अभिप्रायले विभिन्न प्रकारका कपडा फाउन्डेसन मार्फत वितरणका लागि उपलब्ध गराएको हो। फाउन्डेसनको अभियानलाई सघाउने उद्देश्यले क्लबले 121औं स्थापना दिवसको अवसर पारेर सो सामग्री हस्तान्तरण गरेको क्लबकी अध्यक्ष डाक्टर मोना दाहालले बताउनुभयो।
23 फेब्रुअरी हाम्रो वर्ल्ड रोटरी डेको चाहिँ 121औं वर्ल्ड रोटरी डे हो। अनि यसै उपलक्ष्यमा चाहिँ हामीले केही गरौँ, मानवीय सर्भिस अबभ सेल्फको हिसाबले युनाइट भएर केही गरौँ भन्ने हिसाबले चाहिँ यसपालि चाहिँ हामीले जुन क्लोथ फाउन्डेसन छ धरानमा, जहाँ चाहिँ हाम्रो विनयजी र उहाँको टिमले जुन एउटा उत्कृष्ट काम गरिरहनु भएको छ, त्यसको लागि चाहिँ हामीले उहाँहरूले जुन उत्कृष्ट काम गरिरहेको छ त्यसको लागि चाहिँ हामीले एउटा सानो सहयोग गर्न पहल गरेको छौँ आजको हाम्रो यो वर्ल्ड रोटरी डेको उपलक्ष्यमा।
उहाँले क्लोथ फाउन्डेसनको कार्यप्रति प्रशंसा गर्दै फाउन्डेसनले वास्तविक आवश्यकता भएका व्यक्तिहरूको पहिचान गरी उनीहरूकै घर दैलोमा पुगेर सेवा दिइरहेको बताउनुभयो। उहाँले यो अत्यन्तै सराहनीय कार्य भएको बताउँदै रोटरी क्लब पनि सेवाकै भावनाले प्रेरित संस्था भएकाले आफूहरूले पनि यो सानो सहयोग गरेको उल्लेख गर्नुभयो।
अनि हामीलाई अचम्म थाहा थिएन क्लोथ फाउन्डेसन छ भन्ने थाहा थियो, तर कसरी क्लोथ फाउन्डेसनले काम गरिरहेछ, कसरी क्लोथ कलेक्ट हुन्छ, कसरी जुन पाउने मान्छेहरू छन् उनीहरूले कसरी पाइरहेछन् भन्ने कुरा त थाहा थिएन। कतिचोटि यस्तो पनि लाग्छ नि त, हामीले दिन्छौँ, दिने कुरा कता जान्छ कता जान्छ भन्ने हुन्छ नि, तर यसरी तपाईँहरूले एउटा च्यानल मिलाएर गरिदिनु भएको रहेछ। त्यो भएर त अब मलाई लाग्छ डोनेट गर्ने मान्छेलाई पनि डोनेट गर्नलाई अलिकति अझै मन लाग्छ होला।
डाक्टर दाहालले आगामी दिनमा पनि यस्ता सामाजिक कार्यमा सहकार्यलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गर्नुभयो। फाउन्डेसनले कपडाहरूलाई वर्गीकरण गरी आवश्यकता र मौसम अनुसार विभिन्न विपन्न बस्तीहरूमा वितरण गर्दै आएको छ। कपडा खेर नफालौं, आवश्यक हुनेलाई दियौं भन्ने नारासहित संस्थाले पुनः प्रयोगयोग्य कपडाको सङ्कलन र वितरण अभियान सञ्चालन गर्दै आएको छ।